आदरणीय दर्शकवृन्द, विश्व अनलाइन खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी माझमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यू। मङ्गोल नेसनल अर्गनाइजेसनको नीति सिद्धान्त सँगसँगै देशको समसामयिक राजनीतिको विषयमा आज हामी उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
दिनहरू कसरी बितिरहेछ सर?
सामान्यतया सङ्गठनको नियमित कार्यक्रमहरूमा गइन्छ होइन।
हजुर।
अरू बेला आफ्नै निवासमा अध्ययनकै क्रममा बितिरहेको छ।
मङ्गोल नेसनल अर्गनाइजेसनको तपाईँ मूल सचिव जस्तो पदमा रहेर जिम्मेवारी सम्हालिराख्नु भएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिक इतिहासमा विगत 35 वर्षसम्म लामो राजनीतिक इतिहास बनाइसकेको एउटा राजनीतिक दल हो। यति बेला चाहिँ सडकमा नयाँ राजनीतिक दलहरू आएको पनि हामीले देख्यौँ, उनीहरू सत्तामा पुगेको देख्यौँ। नेपालमा अनेकौँ राजनीतिक दलहरू सडकमा आए, उनीहरूले जनतालाई आफ्नो सिद्धान्त दर्शन बुझाएर सत्तामा पनि पुगे। एमएनओ चाहिँ 35 वर्ष हुँदाखेरि पनि अहिलेसम्म सडकमै छ। यसको खास कारण चाहिँ के हो?
सर्वप्रथम यहाँलाई प्रश्नको लागि धन्यवाद होइन। यहाँले प्रश्नमै भन्नुभएको छ होइन, नयाँ राजनीतिक दलहरू आए, सत्तामा पुगे, तर यहाँले देख्नुभएको होला आए अनि फेरि चाँडै नै गए पनि गएको यहाँले देख्नुभयो कि भएन? आए चाँडै गए, चाँडै विलय भयो, त्यो पनि तपाईँहरूले हेर्नुपर्छ, यहाँले त्यो हेर्नु होला। र नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन चाँडै नै आउने चाँडै नै जाने दल होइन, त्यस्तो उद्देश्य बोकेर आएको दल होइन, राजनीतिक दल होइन, होइन, यो पोलिटिकल पार्टी हो। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपालको पोलिटिकल कन्डिसनमा होइन, नेपालको राजनीतिक परिप्रेक्ष्यमा हेर्ने हो भने नेपालको समग्र नेपाली जनताको लागि पञ्चायतकालमा मङ्गोल नेसनल स्थापना भएको हो। के को लागि भन्दाखेरि नेपालमा एकल नस्लवादी शासन व्यवस्था छ, नेपालमा वर्णभेदी नीति हाबी छ। कोबाट हाबी छ त? एकल नस्लवादी हिन्दू आर्य बाहुन क्षेत्रीहरूबाट त्यो वर्णभेदी नीति हाबी छ। त्यो नीति हाबी भएको कारणले गर्दाखेरि हिजो पञ्चायतकालमा गोपाल गुरुङज्यूले मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्न बाध्य हुनुभयो। यसकारण बाध्य हुनुभयो कि नेपालमा चाहिँ अब सधैँको लागि नेपालमा एकल नस्लवादी शासन व्यवस्था होइन, हिन्दू राष्ट्र होइन, होइन, साम्राज्यवादी मुलुक होइन, नेपालमा चाहिँ आम पब्लिकको निम्त, आम पब्लिकले नेपाल र नेपाली भएर बाँच्न पाउनु निम्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभयो। यसको उद्देश्य भनेको नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष क्रान्ति सरकार र मानव अधिकार स्थापना गर्नु हो। त्यसबाट मात्रै ती कुराहरूलाई संस्थागत गर्न सकियो भने मात्रै नेपालमा समानता, भातृत्व र स्वतन्त्रताको अनुभूति गर्न पाउँछन्। त्यसलाई कार्यान्वयन गर्न सकियो भने मात्रै नेपाली जनताले नेपाली भन्ने गर्व गर्न पाउँछन्। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन यहाँले गर्नुभएको प्रश्न जस्तो होइन, फेरि के अरे चाहिँ धेरै पार्टीहरू पछिल्लो समय आए, स्थापित भए, सत्तामा पुगे भन्ने कुराहरू जस्तो कम्पेरिजनमा मिल्दैन क्या। मङ्गोल नेसनल अर्गनाइजेसनलाई त राज्यले दबाएका छन्, राज्यले 18 वर्षसम्म दबायो, यहाँको निर्वाचन आयोगले 18 वर्षसम्म दबायो, मङ्गोलले भन्न दिएन, जबकि अहिलेको संविधानमा त खस आर्य भनेर सुनिश्चित गरेको छ, सुनिश्चित गरेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले बोलेको आवाज त या कुनै साम्प्रदायिकता हिंसा भड्काउनु त होइन, होइन, कुनै विखण्डन ल्याउनका लागि त होइन। विखण्डन पारिएका समुदायहरूलाई, विभेदमा पारिएका समुदायहरूलाई, विभेदमा चाहिँ के छिन बनाइएका समुदायहरूलाई होइन जोडेर एकता सूत्र बाँधेर सबै नेपाली नागरिक चाहिँ साँच्चै नै सबैले नेपाली नागरिक भनेर गर्व गर्न साथ छाती फुलाएर गर्व गर्नको लागि चाहिँ नेपालमा मङ्गोल नेसनल आएको। यसले कुनै धार्मिक हिंसा, कुनै जाति हिंसा भन्ने कुरो चाहिँ आउँछ, त्यो केही पनि होइन। यसले तपाईँ समानताको सूत्रमा बाँध्नको लागि चाहिँ यसले त्यो उद्देश्य बोकेर लडिरहेको छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई अहिले जसरी एउटा एक खालको वर्चस्व छ, जसरी एक खालको हालिमली छन् एकल नस्लवादी शासकहरूले, त्यो वर्चस्व, त्यो हालिमली टुट्दै हो, टुट्छ टुट्छ भन्ने डरले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजो 18 वर्षसम्म दर्ता दिएको छैन क्या, निर्वाचन आयोग दर्ता दिएन, यहाँको शासक लागि पऱ्यो, यसका फाउन्डरलाई चाहिँ विखण्डनवादीको आरोप लगाए होइन, देशद्रोहका आरोप लगाए, विभिन्न आरोप लगाएर जेलमा हाल्ने काम गरेको कुराहरू यहाँहरूलाई थाहा हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ 18 वर्षसम्म दर्ता नदिकन कन्ज्या खाएको सङ्गठन हो। 18 वर्षसम्म त चाहिँ एउटा मानव अधिकारको दृष्टिकोण हेर्दा पनि आफूले आफू भन्न नपाउने अधिकार भयो नि त। 18 वर्षसम्म दर्तै दिएन। दर्ता नभएपछि यसका कार्यक्रममा पनि तपाईँको चाहिँ हरेक किसिमका ताण्डवहरू, हरेक किसिमका अवरोधहरू ल्याउने, कहिले सेना लगाएर चाहिँ धरपकड गर्न खोज्ने, कहिले चाहिँ यो तपाईँहरूको चाहिँ यो चाहिँ तपाईँको चाहिँ धार्मिक संस्कृति भड्किने खालको कार्यक्रमहरू भयो के भन्ने अनेक खालको आरोप लान्छना लगाएर कार्यक्रम गर्न नदिने अवस्था थियो। त्यसबाट मुक्ति पाउनलाई, मुक्ति दिलाउन लागि चाहिँ वास्तवमा निरन्तर लड्नुभयो। यस फाउन्डर प्रेसिडेन्ट निरन्तर लड्नुभयो। निरन्तर लडे पछाडि उहाँले अन्तर्राष्ट्रिय समूह बुझाउनु भयो, बताउनु भयो नेपाल र भारतमा मानव अधिकारको उल्लङ्घन भएको छ, human rights in Nepal and India भनेर उहाँले चाहिँ आर्टिकल लेख्नुभएको थियो। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय मुलुकमा पनि उहाँले चाहिँ सबैतिर उहाँले बताइसकेपछि अन्तर्राष्ट्रियको एउटा सपोर्ट पनि नेपालमा वास्तविक रूपमा चाहिँ लोकतन्त्रको निमित्त लड्नु भएको हो, वास्तविक रूपमा धर्मनिरपेक्षता लड्नु भएको, प्रान्तीयको लागि लड्नु भएको।
एमएनओले दर्ता पनि पायो। अहिले तपाईँले भन्नुभएको, तपाईँले स्थापना कालदेखि नै उठाउँदै आइराख्नु भएको माग र मुद्दा जुन लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता संविधानमा पनि आयो, एमएनओले दर्ता पनि पायो। फेरि पनि अहिले चाहिँ एमएनओ त फेरि पनि सडकमै छ, तपाईँहरू निर्वाचनमा पनि होमिराख्नु भएको छ, तर जनताहरूले तपाईँलाई सरकारमा सदनमा पुग्ने म्यान्डेट चाहिँ दिइराखेका छैनन्, किन त?
यो त मङ्गोलिया अर्गनाइजेसनले 18 वर्ष पछाडि मात्रै दर्ता पायो भनेको एउटा चाहिँ लिगल मान्यता दिने काम चाहिँ 18 वर्ष पछाडि मात्रै गर्यो, अर्थात् 2064 सालमा गर्यो। त्यो चाहिँ यी राजनीतिक दलहरूको कारणले नेपालमा भएका यी चाहिँ सत्तालिप्सावादी पार्टीहरूले चाहिँ ठिकै हो भनेर चाहिँ सहज रूपमा दिएको होइन, अन्तर्राष्ट्रिय दबाब पछाडि मात्रै इन्टेरिम कन्स्टिट्युसन होइन, अन्तरिम संविधान लागू भएपछि मात्रै वास्तवमा बाध्य भएर घटेको परेको। हिजो त्यही मङ्गोलिया त्यही संविधान अर्थात् त्यही विधानलाई चाहिँ साम्प्रदायिक भन्थ्यो, त्यही विधानको मूलवासी र मङ्गोल शब्दहरू काउसो बनेको थियो। पछिल्लो समय त्यही विधान हामीले एउटा अक्षर पनि संशोधन नगरिकन त्यही विधानबाट चाहिँ दर्ता दिन बाध्य भयो। त्यो दर्ता पाइसके पछाडि हामी जे होस् मङ्गोलियासँग अगाडि बढिरहेका छौँ। यो चाहिँ तपाईँको चाहिँ मङ्गोलियासँग ल्याएको आइडियोलोजी चाहिँ यहाँ तपाईँको चाहिँ ढाँटेर छलेर होइन, जनतालाई भ्रम पारेर जनताको मन ध्यान खिचेर केही समयको लागि सत्तामा पुगेर फेरि मोज गर्ने, जनतालाई सानो कुराको चाहिँ आश्वासन दिएर जनतालाई चाहिँ भ्रममा छर्ने, त्यो किसिमले आएको राजनीतिक दल होइन। त्यसो गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 64 पछाडि होइन, 64 साल पछाडि हामी निर्वाचनमा आएको हो, ठिकै हो, स्वीकार छ। निर्वाचनमा आयौँ, त्योभन्दा अगाडि पनि हामी निर्वाचनमा गएकै हौँ, स्वतन्त्र रूपले पनि मङ्गोल निर्वाचनमा सहभागी भएको हो। त्यसो भए हामी वैचारिक क्रान्तिलाई विश्वास गर्छौँ, हामी वैचारिक क्रान्तिलाई विश्वास गर्छौँ, वैचारिक माध्यमबाट जनताको भावना जितेर अगाडि बढ्छौँ। तर जनताले चाहिँ यो कुराहरू नेपालमा त अब यो चाहिँ मङ्गोल नेसनल कुराहरूलाई स्याडोमा पार्नको लागि, यसलाई छायामा पार्नको लागि, यसलाई ढाक्छ पार्नको लागि चाहिँ नेपालमा लामो समयदेखि बाहुन राजनीतिको एउटा चाहिँ अभ्यास भइसकेको छ। नेपालमा एक खालको ट्याग लागिसकेको छ। यहाँको जनताहरू माझमा तपाईँको चाहिँ त्यो सीमित आश्वासन, जनता त हरेक किसिमले शोषित छन्, हरेक किसिमको तपाईँको अभावग्रस्त जिन्दगी छ। अनि अभावग्रस्त जिन्दगी जिरहेको जनतालाई त विभिन्न खालको आश्वासन होइन, विभिन्न खालको प्रलोभन देखाएर जनतालाई चाहिँ एकीकृत पारिरहेको छ, जनतालाई चाहिँ अल्मलिरहेको छ। त्यसले गर्दाखेरि जनता प्रष्ट रूपमा पोलिटिकली कन्सियस नभइरहेको अवस्था थियो र अहिले चाहिँ पोलिटिकल कन्सियस हुँदैछन्, किन धेरै समयको राजनीतिक परिवेशलाई हेरिसक्यो, पोलिटिकल कन्सियस भइसकेको छ। र अब चाहिँ नेपालमा जनता, नेपाली जनताहरू, यहाँका बहुसंख्यक नेपाली जनताहरू अर्थात् यहाँका मूलवासी राज्यबाट संविधानबाटै चाहिँ के अरे वास्तविक जनताको रूपमा नहेरिएको समुदायहरूलाई यहाँको चाहिँ जनतालाई चाहिँ हामीले सचेत गराएर, पोलिटिकल कन्सियस गराएर, अवेरनेस गराएर जनता राजनीतिक मूलधारा ल्याउने कामहरू भइरहेको छ। र अब चाँडै नै मङ्गोल नेसनल अर्गनाइजेसन वास्तवमा एउटा शक्ति र सत्ताको चाहिँ एउटा शिखरमा चुम्दैछ। वास्तवमा
एमएनओले चाहिँ यति बेला चाहिँ जनता माझबाट सदनमा पुग्ने म्यान्डेट नपाउनुको कारण चाहिँ खालि एमएनओको कार्यक्रममा एमएनओको एक खालको एजेन्डा चाहिँ बाहुन छेत्रीलाई गाली गर्ने जस्तो मात्र देखिएको कारणले गर्दाखेरि हो भन्ने आम जनमानसमा त्यो खालको सोचाइ छ, के भन्नुहुन्छ?
मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन, यसको चाहिँ दर्शन, यसको नारा अहिलेसम्म सत्तामा पुगेर शासन गर्ने पार्टीहरू जस्तै भयो भने त ती पार्टीभन्दा फरक त भएन है। नेपालको वास्तविक समस्या नै वास्तवमा एमएनएलले पत्ता लगाएको छ। वास्तविक समस्याको जड पत्ता लगाइसकेपछि यहाँको समस्याको जड भनेकै नेपालमा ब्राह्मणवाद छ, नेपालमा अति हिन्दूवाद छ, नेपालमा वर्ण विभेद छ। त्यो वर्ण विभेद चाहिँ मङ्गोल र आर्य माझको एउटा चाहिँ ठुलो खाडल छ। मङ्गोल र आर्य माझको वर्ण विभेद छ, त्यो वर्ण विभेदको अन्त्य हुनुपर्छ भन्ने कुरा चाहिँ बुझिसकेको गर्दाखेरि त्यो वर्ण विभेदको अन्त्य हुनुपर्छ भन्ने आवाज नै मङ्गोलसँग उठाएको र त्यसको वर्ण विभेदको व्यवस्था सिर्जना छर्ने, जाति व्यवस्थाको बिउ रोप्ने, अनि यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ उच निचको भावना छर्ने काम नै यहीँको अहिलेसम्मको सरकारको सञ्चालन गर्ने यिनै सरकारका सरकारवादी 20% खस आर्य साथीहरूबाट भएको, यिनै ब्राह्मणहरूबाट भएको। त्यसो गर्दाखेरि ब्राह्मणहरूबाट तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि हामीले ती ब्राह्मण समुदायबाट अथवा आर्य बाहुन क्षेत्री समुदायबाट भएको नीतिको विरोध गरेका छौँ। त्यो वर्ण विभेदको अन्त्य गर्नुपर्छ भनेर आएको छौँ। हामीले बाहुन क्षेत्रीको विरोध गर्नुपर्छ भनेको होइन, बाहुन क्षेत्रीको विरोध गरेको होइन कि होइन, हो नीतिको विरोध हो।
व्यक्ति होइन, त्यो आइडियोलोजीको चाहिँ।
हामीले जात जाति भन्दैनौँ, हामी त आखिर जात जाति मान्दैनौँ, यहाँ त जातिवादीको आरोप लाउँछौँ। तर मङ्गोल नेसनले प्रश्न भनिरहेको छ कि मङ्गोल नेसनले हाम्रो नारै छ, हाम्रो स्लोगन छ है, हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ होइन। हामीलाई जबरजस्ती हिन्दूकरण गर्यो राज्यले, हिन्दूकरण गर्यो, हिन्दूकरण लादियो होइन। यहाँको चाहिँ गैर हिन्दूहरूलाई हिन्दूकरण गरेर चाहिँ जबरजस्ती हिन्दूकरण काम गरे हिजो राज्य सत्ताले। अहिले पनि त्यो कहीँ न कहीँ रूपमा इन्डाइरेक्ट त्यो छ। र मङ्गोल शासनलाई चाहिँ के अरे यहाँका मूलवासीहरूलाई चाहिँ जाति व्यवस्थामा विभाजन गरेर यहीँकै मूलवासी मङ्गोललाई आदिवासी, जनजाति, मतवाली, दलित, किराँती यी हरेक किसिमका ट्याग लगाउने काम त यी राज्य सत्ताले गरेको होइन र, यिनै शासक वर्गले गरेको होइन र। त्यो शासक वर्ग भनेको को त? ती शासक वर्गको यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूका चाहिँ नेतृत्व पङ्क्ति बाहुन क्षेत्रीहरू हुन्। त्यसो गर्दाखेरि हामीले त्यो नीतिक विरोध गरेको त। साइन्सले के भन्छ, ग्लोबल साइन्सले के भन्छ त? ग्लोबल साइन्सले मान्ने कुराहरूलाई सम्बोधन गरौँ न होइन। एउटा समुदायले, एउटा व्यक्तिले होइन आफू सुपिरियर बन्नको लागि लादिएको कानुन, काल्पनिक कानुन होइन, हाइपोथेटिकल नियमहरू लादेर चाहिँ साइन्सलाई नै धोती लाउने कामहरू यहाँको शासकहरूले गरिरहेको छ नि त, त्यसलाई बन्द गर्नुपर्छ होइन। यहाँ अहिलेसम्म चाहिँ लादिएको आदिवासी, जनजाति, चाहिँ मतवाली, दलित, किराँती लगायतका शब्दहरू वास्तवमा यी अल्पसङ्ख्यक शासकहरूले आफू सुपेरियर हुनको लागि लादिएको शब्दहरू घृणित समुदायहरू। त्यसको ठाउँमा मूलवासी भन्नुपर्छ, मङ्गोल भन्नुपर्छ हामीले भनिरहेको छौँ। त्यस कारण त्यो कुराको विरोध हो। हामीले चाहिँ बाहुन छेत्रीकै विरोध गरेका होइन, बाहुन छेत्रीको विरोध गर्ने हामीलाई कुरो रहर होइन, होइन। बाहुन छेत्रीको विरोध गर्ने हामीलाई आवश्यक पनि छैन।
यसो भनिराख्दा चाहिँ फेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ खस आर्य समुदायका व्यक्तिहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ सदस्यता पनि नदिने, तपाईँहरू त्यो हिसाबले चाहिँ अगाडि बढिराखेको चाहिँ देखिन्छ। एक हिसाबले तपाईँहरू फेरि देशको विकास र निकासको निम्ति अगाडि बढेको राजनीतिक दल भनेर भन्दै गर्दाखेरि एउटा समुदायलाई नै तपाईँहरूले होइन बाइकट गरेर यो राजनीतिक रूपले अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूको राजनीति चाहिँ सही गन्तव्यमा पुग्ला जस्तो लाग्छ?
निश्चित रूपमा नै पुग्छ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको समस्या मैले अघि पनि भनिहालेँ। मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको जुन समस्या पत्ता लगाएछ, नेपाललाई लागेको वास्तविक रोग पत्ता लगाएछ, त्यो रोग भनेको जस्तै के एउटा वर्णाश्रम व्यवस्थाको रोग, जसलाई ब्राह्मणवाद अथवा अति हिन्दूवाद भन्छ। त्यो वर्णाश्रमिक व्यवस्था अन्त्यको लागि चाहिँ वास्तवमै रूपमा अब नस्लवादी राजनीति होइन, यो नस्लीय विभेद राजनीति अपरिहार्य छ। त्यो नस्ल विभेदको लागि अब यहाँको चाहिँ मङ्गोल नस्लहरू, यहाँको मङ्गोल समुदायको निम्ति खोलिएको राजनीतिक दल हो यो। तर यति भन्दै गर्दाखेरि फेरि 20%, अल्पसङ्ख्यक 20% यहाँको खस आर्यहरू चाहिँ मङ्गोल समाज बायसै गरेर जान्छ भन्ने कुरो होइन। नेपालीको भावनाले, नेपालीको भावना हो, नेपालीको भावनाले मान्यता पाउँछ।
खस आर्यहरूलाई चाहिँ एमएनओले कहाँनिर समेट्छ?
खस आर्यहरू चाहिँ नेपालको लागि वास्तवमा नेपालका आदिवासी जनजाति हुन्। हामीले यो कुरा हिजो पनि भन्दै आएको, आज पनि भन्दै आएको छौँ, भोलि हुने कुरो पनि त्यही हो, भोलि वास्तव हुनुपर्ने कुरो पनि त्यही हो।
नेपालको संविधानले
तपाईँहरूले खस आर्यलाई चाहिँ आदिवासी जनजाति भनेर जुन खालको अभिव्यक्ति दिइराख्नुहुन्छ, पछि एमएनओ चाहिँ सत्तामा पुगिसके पछाडि फेरि बाहुन क्षेत्री समुदायहरूलाई नै लखेट्छ भन्ने खालको आरोपहरू तपाईँहरूमाथि लागिरहन्छ नि।
यो त अब अहिले चाहिँ लोकतन्त्र हो, दुनियाँ मिडियाहरू आउँछन्, दुनियाँलाई बोल्ने अधिकार छ, के के बोल्छन् त्यो कुरा तसँग त फेरि हामीले पछि पछि कुद्ने कुरो आएन, आरोप के के लाउँछ भन्ने कुरा त हामी त्यसको पछाडि हामीले कुद्ने कुरा आएन। तर एमएनओको वास्तविक सिद्धान्त के हो, दर्शन के हो, त्यो त बुझ्नु पर्यो नि त। त्यो बुझ्ने अधिकार सबैलाई छ क्या। मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म कसैलाई पनि एक थप्पड हानेको छैन, कसैलाई पनि खेद्नुपर्छ भनेको छैन, कसैलाई पनि कुट्नुपर्छ भनेको छैन। सबै नागरिक नेपालको संविधान सबै नागरिकको पक्षमा बन्नुपर्छ। आम रूपमा सबै नागरिक पक्षमा संविधान बनिसकेपछि त्यो संविधान अनुसार नेपालको नागरिकहरू सबै नागरिकहरू एकताको सूत्रमा बाँधेर बस्न पाउनुपर्छ, अधिकार सम्पन्न बस्न पाउनुपर्छ भन्ने नै हाम्रो प्रमुख उद्देश्य हो। तर नेपालको संविधान अहिलेको संविधान चाहिँ वास्तवमा यहीँकै माटोको मालिकहरू, यही माटोको सन्तानहरू, यहाँको मूलवासी मङ्गोलको निम्ति वास्तवमा त्यो संविधान बनेको छ नि। क्या बाहिर रूपमा मात्रै मङ्गोलसँग के अरे चाहिँ मङ्गोलसँग स्वीकारेको लोकतन्त्र धर्मक्रान्ति सरकार आयो, लोकतन्त्र धर्मक्रान्ति सरकार आयो, तर त्यसलाई संस्थागत हुन बाँकी छ। त्यो संस्थागत हुनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ भोलि शक्तिमा पुग्न आवश्यक छ। त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तीव्र गतिमा अगाडि बढिरहेको छ। अघि यहाँले भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनले बाहुन क्षेत्रीलाई समेट्दैन, सदस्य दिँदैन भन्ने कुरो, यो त तपाईँको चाहिँ एउटा सङ्गठन हो, मङ्गोलहरूको हक र अधिकारको लागि लड्दै आएको सङ्गठन हो। यो सङ्गठनमा मङ्गोलहरू मात्रै चाहिँ यसले चाहिँ एउटा चाहिँ सदस्यता पाउँछन्। हिजो दक्षिण अफ्रिकामा पनि त एएनसी थियो, एएनसी अफ्रिकन नेसनल कङ्ग्रेस थियो, त्यहाँ पनि कालाहरूको लागि मात्रै त्यहाँ चाहिँ उनीहरूको सदस्यता खुला थियो, त्यहाँ गोराको थिएन। त त्यसको मतलब द एएनसीले कालाको लागि मात्रै लडेको भन्ने कुरो होइन क्या, त्यो त अल्पसङ्ख्यक गोराको लागि गोराको अधिकार पनि सुनिश्चित राखेको थियो। त्यसै गरी चाहिँ प्यालेस्टाइनमा पिएलओ थियो, प्यालेस्टाइनी लिबरेसन अर्गनाइजेसन पनि वास्तवमा त्यहाँको वास्तविक प्यालेस्टाइन जनताको लागि मात्रै स्थापना भएको पार्टी थियो होइन। तर त्यहाँ गैर प्यालेस्टाइनीहरू पनि छन्, थिए, उनीहरूको लागि पनि लड्छ नि त हो। त्यस्तै हो नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन पनि आम यहाँका 80% मूलवासी मङ्गोलको लागि लड्दै आएको सङ्गठन चाहिँ हो। तर भोलि शक्तिमा पुगिसकेपछि यहाँका गैर मङ्गोल नेपालीहरूको लागि पनि अधिकार सुनिश्चित राख्छ, अधिकार लड्छ। त्यसको लागि चाहिँ सिट सुरक्षित चाहिँ हामीले 80% मात्रै अधिकारको कुरा गर्छौँ, 100% नै हामीले हुनुपर्छ भनेको छैन। नेपालमा हामी 80% छौँ, 80%को हक अधिकार सुनिश्चित गर्नुपर्छ भनेर भनेको छौँ, तर 20%लाई 20% सुरक्षित राखिएको छ। त्यसका लागि हामीले चाहिँ अब त्यो कुरा चाहिँ स्पष्ट रूपमा भन्दै आएको छौँ।
जस्तो एउटा राजनीतिक दलले जनता माझमा जाँदै गर्दाखेरि उसले आफ्नो राजनीतिक दलको नीति सिद्धान्तहरू राख्दै गर्दाखेरि हामी सत्तामा पुगे पछाडि यो देशलाई यस्तो बनाउँछौँ, देश विकासको हामीसँग यो खाकाहरू छ भन्ने खालको कुराहरू राख्छन् र जनताबाट म्यान्डेट पाए पछाडि उनीहरू सदनमा पुग्छन्। एमएनओको नीति सिद्धान्त चाहिँ खालि यो देशमा चाहिँ आँखा चिम्सो नाक थेप्चो परेकोहरू चाहिँ पछाडि पार्यौँ भन्ने मात्र देखिन्छ। देश विकासको लागि एमएनओको खाका चाहिँ जनता माझमा आजसम्म आइपुगेको छैन भन्ने जनगुनासो छ, के भन्नुहुन्छ?
होइन, यो त पहिलो कुरा त जुनसुकै मुलुक विकासको लागि त्यस मुलुकको नागरिकहरू, त्यस मुलुकको लोक समुदायहरू राजनीतिक रूपले सचेत हुन आवश्यक छ। जबसम्म राजनीतिक सचेत नभएसम्म त्यो मुलुकको समस्या के हो भन्ने कुरा नै बुझ्दैन त्यो नागरिकले। अनि त्यति त्यो नबुझेसम्म चाहिँ त्यहाँको शासकहरूले एकलौटी रूपमा निरङ्कुश हिसाबले शासन गरिरहन्छन्। आजसम्म नेपालको भएको अवस्था त्यही हो। त्यसकारण नेपालको वास्तविक समस्या, नेपालको समस्या चाहिँ मङ्गोल समस्या प्रष्ट रूपमा देखिसकेको छ कि। र मङ्गोल समस्याले के गरिरहेको छ भने नेपालका बहुसङ्ख्यक नागरिकहरू, यहाँका चाहिँ मूलवासीहरू, यहाँको चाहिँ बहुसङ्ख्यक जनताहरू राजनीतिक रूपले चेतनशील हुन आवश्यक छ। जबसम्म राजनीतिक रूपले चेतनशील भइसकेपछि मात्रै उसले उसको भाषा के हो, उसको धर्म के हो, उसको संस्कृति के हो, ऊ कहाँबाट शोषित पीडित छन्, यो मुलुकको समस्या के हो भन्ने कुराहरू उसले चाहिँ महसुस गर्न पाउँछ, उसलाई अवगत हुन्छ। अनि मात्रै त्यस पछाडि मात्रै संविधानमा ती अधिकारहरू सुनिश्चित हुनुपर्छ, अनि त्यो संविधानमा ती अधिकारहरू सुनिश्चित भइसकेपछि मात्रै अब मुलुकको विकासको खाका के के गर्नुपर्छ भन्ने कुरो जनता आफै सचेत हुन्छ। ती जनताबाट इलेक्टेड भएर आइसकेपछि ती जनताको प्रतिनिधिले विकास गर्ने कुरा हो। मङ्गोल नेसनल विषयमा पनि हामी प्रष्ट रूपमा हामीले प्रष्ट खाका छौँ। यी सबै कुरा तपाईँको चाहिँ सङ्गठनको आन्तरिक तपाईँको चाहिँ स्ट्राटेजी हुन्छ, आन्तरिक चाहिँ एउटा डिप्लोमेसी हुन्छ, सबै कुराहरू अब चाहिँ भन्ने कुरामा आउँदैन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले शक्तिमा पुगिसकेपछि हामी धेरै त भन्दैनौँ, 10 देखि 15 वर्षभित्रमा विकास यो होइन, विकासको गति यो होइन, जनता र नागरिक बिचको सम्बन्ध यो भनेर हामी प्रष्ट देखाउने हाम्रो चाहिँ एउटा चाहिँ भिजन छ। त्यो कुरा हामीले समय समयमा बताउँदै आइरहेको छौँ।
अहिले नेपाली जनताहरू सबै राजनीतिक दलबाट आजित भएका छन्। हेर्नुहोस्, देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ।
बिल्कुल पनि
नेपाली जनताहरूलाई यति बेला आवश्यकता रोजगारको छ, महँगाई बढेको छ। यो यावत विषयहरूमा यो भ्रष्टाचारलाई, रोजगारीलाई, यी कुराहरूलाई तपाईँहरूले पनि समेटेर जनतामा जान सक्नुभयो भने नेपाली राज्य सत्ताको तपाईँहरूसँगको दूरी अलि नजिकिन्थ्यो होला नि त।
हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले अघि पनि भने होइन, यहाँलाई भनिसकेँ मैले, पहिलो कुरो त नागरिक सचेत हुनु पर्यो। मुलुकको विकास किन भएन, मुलुकको जनताले चाहिँ अधिक के अरे हुन्छ राहतको अनुभूति किन गर्न पाएन, किन बारम्बार सरकारको विरोध गरेर राख्नु परेको छ त, किन शासकको विरोध गरेर राख्नु परेको छ भन्ने कुरा चाहिँ जनता सचेत नभएसम्म त्यो चाहिँ महसुस गर्न सक्दैन। त्यसकारण जनता सचेत भइसकेपछि चाहिँ अनि मात्रै मुलुकको वास्तविक विकास के हो, राजनीति के हो भन्ने कुरो बुझ्छन्। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ सामान्य रूपमा विकास गरेर देखाएर जनतालाई गुमराह राख्न खोजेको होइन। नेपालको समग्र जनताहरू अब राजनीति के हो, देश के हो, देशको परिभाषा के हो, देशको राष्ट्रिय सार्वभौम शक्ति के हो होइन, देशको अखण्डता के हो, देशको विकास के हो, नागरिकको अधिकार के हो, के को लागि नागरिक लड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो प्रष्ट नभएसम्म राजनीतिक चाहिँ मङ्गोल संस्था अगाडि बढिरहन्छ कि। त्यस कारण मात्रै त्यस पछाडि मात्रै शक्तिमा पुगे पछाडि सडकमा हुँदाखेरि त्यो कुरा गरिन्छ र शक्तिमा पुगे पछाडि हामीले अहिलेसम्म भएको भ्रष्टाचारको विषय होइन, म कसरी कारवाही गर्ने, कारवाहीको दायरा कसरी ल्याउने होइन, विकास कसरी गर्ने, जनतालाई कसरी स्वावलम्बन बनाउने भन्ने विषयमा अगाडि बढ्ने कुरा त्यो चाहिँ शक्तिमा पुगिसकेको गर्ने कुरा हो। त्यो कुराहरू चाहिँ हामी प्रष्ट छौँ कि हामीले चाहिँ खाका एकदमै तयार पारेर ल्याइरहेको छौँ। सबै कुराहरू अब तपाईँको चाहिँ मिडियामा भन्ने कुरा आएन होइन, त्यसकारण चाहिँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो हिसाबले अगाडि बढ्ने गरी हामी लागि परेका छौँ वास्तवमा।
यति बेला एमएलओलाई खाँचो चाहिँ भनेपछि अनुमोदनको मात्रै छ, तपाईँहरूसँग यथेष्ट खाकाहरू लिएर तपाईँहरू अगाडि बढिसक्नु भएको छ।
हो, जनताले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ वास्तविक रूपमा यस सङ्गठनका केन्द्रीय के चाहिँ नेता कार्यकर्ताले बोले अनुसारको अब मङ्गोल नेसनल अर्गनाइजेसनले गर्छ भन्ने विश्वास त भएर मात्रै अनुमोदन गर्नुपर्ने आवश्यकता छ क्या। जनताले यस सङ्गठनलाई, यो सङ्गठन नेता कार्यकर्तालाई चुनावमा जनताको आफ्नो चाहिँ मताधिकारलाई होइन प्रयोग गरेर मत हालेर अनुमोदन गर्नुपर्ने समय मात्रै वास्तवमा क्या। तर अनुमोदन गरिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले के गर्नुपर्छ होइन, के गर्छ, के गर्नुपर्छ, के गर्छ भन्ने कुरोमा हामी क्लियर छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मैले भनिनँ अघि 10 देखि 15 वर्षभित्रमा विकास यो भन्ने कुरा चाहिँ जन चाहिँ आम विश्व समुदायलाई देखाउन सक्छौँ। त्यो कुरा चाहिँ प्रष्ट रूपमा खाकाहरू बनाएर देखाएको छु। मैले अघि पनि यहाँलाई भन्नु खोजिरहेको थिएँ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विश्वविद्यालय पूर्वमा चाहिँ लखन थापा मगरको, के अरे पश्चिममा लखन थापा मगरको, पूर्वमा सिर्जना थेपेको नाममा विश्वविद्यालय बनाइन्छ होइन। भ्रष्टाचारको विषयमा कडाभन्दा कडा कारवाही चाहिँ कानुन बनाएर अगाडि बढ्नेछ। यावत कुरा छ नि। यहाँ त के छ भने नीति ल्यायो, विधान बनायो, तर कार्यान्वयनमा गएन। अनि कार्यान्वयनमा गएर पनि फेरि कारवाही गरेन। र कारवाही नगरे पछाडि भएको अवस्था नै यो हो त। आजसम्म भ्रष्टाचारै भ्रष्टाचार, अनि कारवाही छैन। अनि त्यसले गर्दा भ्रष्टाचार कारवाही नगरेपछि त भ्रष्टाचार गरे पनि कारवाही नहुँदो रहेछ, गर्न पाइँदो रहेछ भन्ने अवस्थामा नेपाल मुलुक यहाँको शासकहरू पुगिसक्यो। किनभने उनीहरूलाई देशको माया छैन कि, यो देशको माया छैन है। यो देशको माया नभएपछि, यो देशको माया नभएपछि यो देशको जनताको चिन्ता लिँदैन यो शासकहरूले। त्यस कारण यो देशको माया गर्ने, यो देशको नागरिकको चिन्ताको लिने सङ्गठन भनेको मङ्गोलिया समाज सङ्घ हो। र मङ्गोलिया समाज मात्रै देशको चिन्ता छ, यो देशको माया छ, यो भूमिको माया छ, यो भूमिको रक्षाको निमित्त, यो देशको विकासको निमित्त, यो देशको जनताको अधिकारको निमित्त चाहिँ लड्ने आखिर एक्लो सङ्गठन मङ्गोलिया समाज मात्रै हो। यसमा हामी क्लियर छौँ, क्लियर हुनुपर्छ आम नागरिकहरू।
हस्, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।